AST र HLX back हुन्छ या हुन्न सो कुराबारे जानकारी ममाझ आइसकेको छ। ग्यान्टेले साँच्चै रिटायर लिएका हुन् त सो बारेमा बुझ्नेछौँ भने PMSL लाई रिप्लेस गरेर के नाम दिएको छ सो बारेमा बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो न्युजतर्फ लागौँ। धेरै अडियन्सले अब AST back हुँदैन, डिसब्यान्ड भइसक्यो भनेर सोचिराख्नु भएको छ। सोर्स अनुसार AST को बारेमा के खुलासा भएको छ भने AST हाल सदाको लागि डिसब्यान्ड भएको छैन, AST 100% back हुनेछ नेक्स्ट स्प्लिट अगाडि भन्ने कुराको जानकारी ममाझ आएको छ। सो यसबारे तपाईहरुलाई कस्तो लाग्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। केही दिन अगाडि ग्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानलमा I retire भनेर एउटा मेसेज सबै अडियन्सहरूलाई सेयर गर्नुभएको थियो। सो कुराको जानकारी मैले केही दिन अगाडि तपाईहरुलाई दिएको थिएँ र केही अडियन्सले ग्यान्टेलाई रिटायर नहुन अनुरोध गर्दै थिए भने केही अडियन्सहरूले अझै एक स्प्लिट ट्राई गर्नै पर्छ भन्ने कुरा केही अडियन्सको थियो। यसैबीच ग्यान्टेले आफ्नो युट्युबमा लाइभ स्ट्रिम गर्ने क्रममा केही अडियन्सहरूको एन्सर दिँदै आफू फुल्ली रिटायर होइन सोच्दैछु भन्ने कुरा ग्यान्टेले आफ्ना भ्युअर्सहरूलाई जानकारी दिनुभएको थियो। सो अझै पनि जेनी हुन सक्छ, ग्यान्टेको फ्युचर के हुन्छ त्यो भने हामीले पछि थाहा पाउनेछौँ। अब अर्को न्युजतर्फ लागौँ। HLX आफ्ना सबै पुराना प्लेयर्सहरूलाई फेयरवेल दिएको त हामीले देखिहाल्यौँ, तर HLX disband भयो ब्याक हुँदैन भन्ने अडियन्सहरूको पनि कमी यहाँ छैन। सोर्सबाट पाएको जानकारी अनुसार HLX अर्को लाइनअपको तयारी गरिरहेको जानकारी आएको छ भने HLX दुईजना PMSL player र दुईजना PMGC प्लेयरलाई HLX join गरेको छ भन्ने कुरा पनि सुनिएको छ। सो यसबारे तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ तल मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। मैले केही दिन अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ कि अर्को वर्ष PMSL नहुने धेरै चान्स छ भनेर, तर अहिले सोसल मिडिया र इन्साइडर सोर्सहरूबाट नयाँ रुमर्सहरू आइरहेका छन्। कुरा यस्तो छ कि PMSL लाई रिप्लेस गरेर फेरि PMPL फर्किन सक्छ भन्ने कुरा चाहिँ केही सोसल मिडियाहरूमा चाहिँ रुमर्सहरू फैलिरहेको छ। अहिलेसम्म अफिसियल कन्फर्मेसन त आएको छैन, तर ट्रस्टेड लिकर्स र स्पोर्ट्स एनालिस्टहरूले पनि यो कुरालाई कन्फर्म गर्न थालेका छन् कि यो रुमर्ससँगै धेरै पुराना PMPL फर्मेटका फ्यान्सहरूले पनि अहिले पनि त्यो सिस्टमलाई नै बेस्ट मान्छन्। अब हेर्न बाँकी छ PUBG mobile स्पोर्ट्सले अफिसियली के एनाउन्स गर्छ, PMSL नै कन्टिन्यू हुन्छ कि PMPL फर्किन्छ। तर अहिलेको अवस्था हेर्दा PMPL को कमब्याकको सम्भावना निकै हाई देखिएको छ। अब अर्को न्युजतर्फ लागौँ। स्टलवर्ट स्पोर्ट्सका ओनर ज्यानले लङ टाइम नो सी भनेर स्टलवर्ट स्पोर्ट्सको फोटो राखी इन्स्टाग्रामको स्टोरी चाहिँ सेयर गर्नुभएको छ। कति अडियन्सहरूले स्टलवर्ट स्पोर्ट्सको PUBG lineup फेरि ब्याक आउने हो कि भन्ने कुराहरू चाहिँ सोचिराख्नु भएको छ। अब अर्को कुरातर्फ लागौँ। अल्फा गेमिङका प्लेयर डकले PUBG tournament खेल्दा 200 MS ping issue झेलेको कुरा आफ्नो इन्स्टाग्रामको स्टोरीमा सेयर गर्नुभएको छ। सो यो क्लिपलाई पनि तपाईहरुले हेर्न सक्नुहुनेछ।
Мөргөж явдаг нь яах юм бэ?
Тэгээ өөрөө гурваар буудах байгаа.
Шангрилагийн доор зогсож.
Шургач. Welcome to Europe. Гэдэг.
अब अर्को कुरातर्फ लागौँ। होरा स्पोर्ट्सको PUBG girls लाइनअपको कोच भनेर महालेडीलाई होरा स्पोर्ट्सले जोइन गरेको छ। सो कुरालाई तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब अर्को कुरातर्फ लागौँ। CR7 होरा दाइले होरा स्पोर्ट्सबाट free fire lineup, PUBG girls lineup, MLBB lineup र HOK को लाइनअप बनाउनुको रिजन आफै बिजी हुनको लागि भनेर बनाएको लाइनअप भनी सबै अडियन्सहरूलाई सेयर गर्नुभएको छ। एउटाबाट सक्सेस भएन भने अर्कोमा हुने इच्छा CR7 होरा दाईको रहेको छ। त्यस्तै गरी MLBB को स्लट यो वर्ष नहुँदा अर्को वर्षमा पाउने आशा CR7 होरा दाईले राख्नु भएको छ। सो यसबारे तपाईहरु के सोच्नुहुन्छ मुनि कमेन्ट्समा आफ्नो राय दिन सक्नुहुनेछ।
मैले धेरै लाइनअप बनाएको चाहिँ धेरैतिर बिजी हुनलाई हो क्या। यो अब एउटामा गर्न सकेन नि अर्को हुन्छ अर्को हुन्छ भन्ने हुन्छ नि त। हुन त PUBG main हो, त्यही पनि अस्तिको जस्तो दिमाग दुखिराख्दैन नि त।
यो एमएलको टुर्नामेन्ट चाहिँ कहिलेदेखि रहेछ है?
एमएलको अब स्लट त्यस्तो यो पालिको पाउँदैन होला, अर्को पालिदेखि राखिदिन्छ कि नेपाललाई पनि।
प्याचेको के चाहिँ बनाउँदैनौ?
त्यो बन्दैछ।
अब अर्को कुरातर्फ लागौँ। क्राफ्टन इन्डियाले आधिकारिक रूपमा आफ्नो नयाँ प्रेस रिलिज मार्फत कन्फर्म गरेको छ कि BMPS 2026 को विनर सिधै PMWC स्टेजमा Esports World Cup 2026 EWC रियादमा क्वालिफाइड हुने भएको छ। यसको मतलब BMPS 2026 को च्याम्पियन टिमलाई अब ग्लोबल लेभलमा खेल्ने गोल्डन अपर्च्युनिटी प्राप्त हुनेछ। यो अपडेटले इन्डियन पब्जी फ्यान्सलाई एकदम एक्साइटेड बनाएको छ, किनभने अब BMPS को विनरले केवल इन्डियाभित्रको सम्मान मात्र होइन, विश्व स्तरको PMWC EWC मा रिप्रेजेन्ट गर्ने मौका पनि पाउने भएको छ। अब अर्को कुरातर्फ लागौँ। जापानको रिजेक्ट टिमका प्रो प्लेयर साराले PMGC अघि इन्डियन टिम्सहरूलाई एकदमै महत्त्वपूर्ण सल्लाह दिएका छन्। साराका अनुसार इन्डियन स्क्वाडहरू धेरै कम्पाउन्ड फाइटमा भर पर्छन्, जसले गर्दा ग्लोबल स्टेजमा स्ट्रगल गर्नुपर्ने अवस्था आउन सक्छ। उनले सुझाव दिएका छन् कि अब इन्डियन टिमहरूले ओपन एरिया, एडप्टेबिलिटी र स्मार्ट रोटेसनमा ध्यान दिनुपर्छ ताकि विश्व स्तरमा राम्रो प्रदर्शन गर्न सकुन्।
To be honest, like I would say just like when it comes to global tournament, the other global teams is very good at fighting. I mean, like close them up. So they have to care about like how to fight against them. Like Indian teams prefer to fight against a compound that I said before. And then yeah, they have to know about like how their rotation more. That's gonna be key to win in global.
अब अर्को न्युजतर्फ लागौँ। PMGC 2025 को अफिसियली सेड्युल रिलिज भइसकेको छ, जुन तपाईले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। सबभन्दा पहिले आउँछ गन्टलेट स्टेज, जुन नोभेम्बर 24 देखि 26 तारिकसम्म हुनेछ। त्यसपछि सुरु हुनेछ ग्रुप स्टेज ग्रुप ए, जुन नोभेम्बर 28 देखि 30 सम्म चल्नेछ। त्यसपछि ग्रुप स्टेज ग्रुप बी December 2 देखि 4 तारिकसम्म हुनेछ। र अब आउँछ सबैभन्दा एक्साइटिङ चरण लास्ट चान्स स्टेज, जुन डिसेम्बर 6 र 7 मा हुनेछ। यो सबै स्टेजहरू सेन्ट्रल वर्ल्ड पल्स थाइल्यान्डमा हुने बताइएको छ। र अन्तमा सबैको प्रतीक्षा गरिएको ग्रान्ड फाइनल डिसेम्बर 12, 13 र 14 मा हुनेछ र त्यो हुनेछ सियाम प्यारागन थाइल्यान्डमा। अब अर्को कुरातर्फ लागौँ। स्टलवर्ड स्पोर्ट्सको सिओडिएम स्क्वाड अब सुरक्षित रूपमा पोल्यान्ड पुगिसकेको छ। Call of Duty Mobile World Championship 2025 मा सहभागी हुनका लागि टिमका सबै सदस्यहरू सेफली ल्यान्ड भएका छन् र अहिले तयारीमा जुटिरहेका छन्।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.